हेलो, 안녕하세요, नमस्ते 여러분들이। हेर्नुहोस् है त, आज चाहिँ मैले इम्पोर्टेन्ट नाउनहरू लिएको छु। तपाईहरुको माझमा चाहिँ मैले इम्पोर्टेन्ट नाउनहरू लिएर आइसकेको छु। तपाईले चाहिँ अन्तिमसम्म हेरेर चाहिँ मजाले नाउनहरूको कुराहरू लेख्नुहुने सक्नेछ। र तपाईले चाहिँ केही नाउनमा कन्फ्युज भयो अथवा कुनै पनि नाउनहरू आएन अथवा तपाईले चाहिँ नाउनहरूमा चाहिँ बुझ्नुपर्ने कुरा हुन्छ, यसरी नै मजाले तपाईले चाहिँ मेरो भिडियोबाट चाहिँ केही कुरा सिक्नुहुनेछ। र तपाईले चाहिँ जसमा मेरो के छ भन्दाखेरि च्यानलमा सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर जोडिनु होला। यसरी नै हामीले नाउन धेरै हेर्नेछौँ र तपाईले चाहिँ अन्तिमसम्म हेर्नुभयो भने केही कुरा बुझ्नुहुनेछ है त। पक्कै पनि हेर्नुहोस् है, धेरै नाउनहरू कुराहरू छ। नाउन मात्रै मैले लिएको छु अहिले र भिएसटी कुराहरू पनि मैले लिइसकेको छु पहिले नै भिडियो, र तपाईले हेर्नुभएको छैन भने हेरेर मजाले केही सिक्नुहोला भन्न चाहन्छु। ल हेरौँ है त के छ जसमा। यसको बुझ्नुपर्ने कुरा पनि हुन्छ, यसमा अतिरिक्त कुराहरू पनि हुन्छ, तर चाहिँ हामीले अहिले सटिकमा बुझ्छौँ। हेरौँ है त के छ। नाउनमा ए भन्यो भने के भन्नु पर्यो? नाउनमा ए भन्यो भने मा भन्ने हुन्छ के। यसको अवस्था कस्तो हुन्छ भन्दाखेरि ठाउँ लगत्तै है त, ठाउँ प्लस है त, ठाउँ प्लस हामीले चाहिँ मोमेन्ट भव आउनु पर्यो है त। के आउनु पर्यो? हाम्रो चलायमान क्रिया आउनु पर्यो। नाउन प्लस चलायमान क्रिया आयो भने चाहिँ हाम्रो ए को प्रयोग हुन्छ र समयमा पनि प्रयोग हुन्छ। कुनै पनि निश्चित ठाउँ अथवा एकदम तोकिएको ठाउँ, गन्तव्य ठाउँ कुन भन्ने कुरामा चाहिँ लाग्छ, जसमा चाहिँ ओनुल, नेइल, इगिल, हाङसाङ, अन्जेना है त, अनि के त हाम्रो खुल्पी भन्ने हुन्छ। सबै यस्ता कुराहरूमा चाहिँ हाम्रो यो ए को प्रयोग गरिँदैन समयमा। र हाम्रो चाहिँ के त कुनै पनि निश्चित तोकिएको ठाउँ, गन्तव्य स्थानमा भन्ने जनाउँछ समयमा है त यसलाई यो ए भनेको। अनि के त ठाउँ प्लस हाम्रो के रहेछ चलायमान क्रियामा चाहिँ हाम्रो ए को प्रयोग गरिनु पर्ने भयो। त्यसरी नै ठाउँ प्लस चलायमान क्रिया आउँछ भने ए को प्रयोग गर्ने भनेर बुझ्नु होला। अनि कुनै पनि गन्तव्य स्थान अथवा निश्चित तोकिएको ठाउँ भन्ने कुरा बुझ्नु होला समयमा। र त्यसै गरी नाउन प्लस ए भन्यो भने, एस भन्यो भने चाहिँ के त मा, बाट, देखि स्थानवाचक भनेर भन्छ। स्थान प्लस हाम्रो के त कुनै पनि एक्सन हुनु पर्यो अथवा एक्सन है त, एक्सन भव आउनु पर्यो है त। ठाउँ प्लस एक्सन भव आउनु पर्यो यसको प्रयोग गर्ने। र ठाउँ प्लस हाम्रो मोमेन्ट भव आयो भने चाहिँ ए को प्रयोग गर्ने। ठाउँ प्लस एक्सन भव आयो भने चाहिँ हाम्रो एसको प्रयोग गर्ने भन्ने कुरा बुझ्नु होला है त मजाले यसरी नै। र नाउन प्लस उन्नुन भन्छ, चाहिँ भन्छ है त। यो उन्नुन भनेको त चाहिँ भन्ने हुन्छ। यसको प्रयोग हुने अवस्था कस्तो छ भने तपाईले चाहिँ कुनै पनि कुराको है त नाउनको परिचय दिने बेलामा यसको प्रयोग गरिन्छ। नाउनले चाहिँ नाउनको परिचय दिने बेलामा यसको प्रयोग गरिन्छ है त। जसमा चाहिँ सीतानुन, छनुन, म चाहिँ के त म चाहिँ हाक्सेङ हो भन्ने कुरा हेर्नुहोस् है त। हाक्सेङ, हाक्सेङ भन्ने भन्छ, हाक्सेङ हो अथवा हाक्सेङ इम्निदा भन्छ। म चाहिँ विद्यार्थी हो, नाउनको परिचय दियो कि नै, यो म चाहिँ विद्यार्थी हो भन्ने नाउनको परिचय दिने बेलामा यसको प्रयोग गरिन्छ। जसमा चाहिँ मेरो परिचय दियो, मेरो परिचय के त विद्यार्थी हो भन्ने कुरा चाहिँ यसरी दियो। म चाहिँ के त मेरो नाम चाहिँ अथवा मेरो नाम चाहिँ कमल हो भन्ने कुरा यसरी नै के त नाउन कुरा लाग्ने भयो। जसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि नाउनको परिचय दिने बेलामा प्रयोग गरिन्छ भन्ने कुरा बुझ्नु होला। अनि त्यति नै आएन भने चाहिँ शब्दको अन्त्यमा इम्निदा आउँछ भने अथवा हाम्रो के त शब्दको अन्त्यमा लास्टमा इम्निदा आउँछ भने हाम्रो के त नाउन प्रयोग गर्नुपर्ने हुन्छ। त्यसरी नै हाम्रो नाउनमा उल्टुल भनेर भन्छ, लाई भन्छ है त। उल्टुल भनेको त लाई भन्छ, उल्टुल भनेको त लाई भन्ने भन्छ भने यसको अवस्था चाहिँ हाम्रो चिजवस्तु लगत्तै है त, चिजवस्तु लगत्तै हाम्रो के आउनु पर्यो के त हाम्रो एक्सन भव हुनु पर्यो अथवा एक्सन अथवा काम हुनु पर्यो, यसी एक्सन भव हुनु पर्यो है त। चिजवस्तु लगत्तै एक्सन भवमा चाहिँ हाम्रो रुल प्रयोग गर्नुपर्ने भयो। त्यसै गरी काजी भन्यो भने चाहिँ सम्म भन्ने हुन्छ है त। काजी भन्यो भने सम्म, यो चाहिँ त हाम्रो केमा लाग्यो, योमा चाहिँ हाम्रो ठाउँमा लाग्यो। र नाउन प्लस बुथ भन्यो भने देखि है त, बुथ भन्यो भने देखि र के त हाम्रो यो समयमा लाग्ने कुरा भयो। अनि नाउन प्लस हागो भनेको र अनि भन्छ भने नाउन प्लस भिएसटी हागो भन्यो भने चाहिँ के त सँग भन्ने हुन्छ है त। नाउन प्लस हागो है, नाउन प्लस हागो आउँछ अनि नाउन आउँछ भने र अनि भन्ने, नाउन प्लस हागो अनि भिएसटी आउँछ भने सँग भन्ने कुरा बुझ्नु होला यसरी। अनि हागो खाची भन्यो भने चाहिँ सँगसँगै भन्ने हुन्छ भने यो राङ इराङ भन्यो भने चाहिँ के त हाम्रो रसँग भन्छ है त। यो राङ इराङ र हाम्रो के त रानी इरान भन्ने पनि छ, त्यसलाई चाहिँ पछाडि हेर्छौँ। यो राङ इराङ भन्यो भने चाहिँ सँग, मानिसहरूको कुराहरूमा धेरै प्रयोग गरिन्छ है त। यसको सट्टामा चाहिँ हामीले अरूमा बाहिर हाम्रो के त बोलीचालीमा अथवा कुनै पनि अरू अरू कुरामा चाहिँ हाम्रो हागोमा प्रयोग गर्छौँ र हागो प्रयोग गर्छौँ। र यो राङ इराङ भन्यो भने चाहिँ मानिससँग धेरै प्रयोग हुन्छ। वागवा भन्यो भने चाहिँ के त र तथा अनिसँग भन्ने हुन्छ भने मान भन्यो भने चाहिँ मात्र भन्ने हुन्छ। अर्को छ हाम्रो चुम हान खया याक थेर्याक भन्यो भने जति करिब लगभग खासै हुन्छ है त। यो चुम हान खया याक थेर्याक जति करिब लगभग खासै, यसरी बुझ्नु होला। र फाकी भन्यो भने चाहिँ त नाउन प्लस फाकी भन्यो भने चाहिँ बाहेक भन्छ भने सिक नाउन प्लस सिक भन्यो भने चाहिँ दर भन्ने हुन्छ है त। यो नाउन प्लस सिक भन्यो भने चाहिँ दर भन्ने हुन्छ भने नाउन प्लस छनी भन्यो भने चाहिँ त हाम्रो अघि भन्छ अथवा पहिले भन्ने हुन्छ भने नाउन प्लस हाम्रो गी थे हे अथवा थेस अथवा थेयान भन्यो भने को बारेमा भन्ने हुन्छ है त। बुझ्नु होला, यसरी नै बुझ्नु होला। र नाउन प्लस दुन्जी भन्यो भने ए पनि भन्ने हुन्छ भने नाउन प्लस छरम भन्यो भने सस्तो भन्ने, सरी नाउन प्लस छरेम भन्यो भने चाहिँ सस्तो, नाउन प्लस छरम भन्यो भने जस्तै भन्ने हुन्छ है त। नाउन प्लस छरम भनेको के रहेछ जस्तै भन्ने हुन्छ भने त्यसै गरी हामी अगाडि बढ्छौँ। जसमा चाहिँ के त नाउन प्लस रामेन अथवा इरामेन भन्यो भने चाहिँ के त हाम्रो भए भने भन्ने हुन्छ त, भयो भने अथवा भए भने भन्ने हुन्छ भने नाउन प्लस फोदा थ भन्यो भने भन्दा अझ, नाउन प्लस फोदा थल भन्यो भने भन्दा कम भन्ने हुन्छ। त्यसरी नै मजाले बुझ्न सकिन्छ, तपाईँहरूले बुझ्नुहुन्छ पक्कै पनि। र तपाईँले चाहिँ मजाले लेखेर पढ्नु होला, यसलाई चाहिँ मजाले घोकेर पनि पढ्नु होला है त। अनि नाउन प्लस मादा भन्यो भने प्रत्येक हरेक पछि है त, मादा भन्यो भने प्रत्येक हरेक पछि भनेर बुझ्नु होला। नाउन प्लस एके हान्थे भन्यो भने अथवा के भन्यो भने सँगलाई व्यक्तिवाचक भन्ने हुन्छ। यो चाहिँ के त हाम्रो यो के भन्यो भने रेस्पेक्टेड फर्म लाग्छ भने यो हाम्रो ए के भन्यो भने चाहिँ हाम्रो फानमालमा लाग्ने कुरा भयो है त। अनि एकेस हान्थेछ, यो पनि सेम, एकेस हान्थे चाहिँ हाम्रो फानमालमा र केस भन्यो भने चाहिँ उच्च आदरार्थी भाषामा चाहिँ बाट भन्ने हुन्छ व्यक्तिवाचकमा। र नाउन प्लस दो भन्यो भने पनि कुनै पनि कुरा अझ जोडिने कुरा है त, थप कुरा जोडिन्छ भने त्यस्तो अवस्थामा चाहिँ हाम्रो दो भन्ने हुन्छ। जसमा रामदो के त रामदो के त एहेङ्गुल खालकयो भन्छ, जसमा चाहिँ के त राम पनि भरमा जानेछ भन्ने कुरा हुन्छ है। यसरी कुनै पनि कुरा थप कुराहरू थपिनु भन्ने हुन्छ। यसमा नाउनमा ना इना भन्यो भने वा अथवा नाउनमा ना इना अनि हाम्रो नाउन आउँछ भने अथवा भयो, नाउनमा के त हाम्रो ना इना प्लस हाम्रो के त अदर कुराहरू आउँछ भने जति भन्ने हुन्छ, जति करिब लगभग। यो यहाँको जस्तै हाम्रो अगाडि चुम हान खयाक थेराक भने जस्तै यसरी नै के त नाउन प्लस हाम्रो ना इना अनि अदर कुराहरू आउँछ भने हाम्रो के भन्नु पर्यो, हामीले जति करिब भन्नुपर्ने हुन्छ भने यो नाउन प्लस फेरि नाउन आउँछ भने वा अथवा भन्ने हुन्छ है त। बुझ्नुहुन्छ, यतिको बुझ्नु पर्यो। र नाउन प्लस ती भन्यो भने चाहिँ बेलामा भन्ने हुन्छ भने नाउन प्लस रास इरास भन्यो भने चाहिँ भएर भन्ने हुन्छ है त। नाउन प्लस रास इरास भन्यो भने चाहिँ भएर, एकदम इम्पोर्टेन्ट छ। नाउन प्लस रान इरान भन्यो भने चाहिँ भन्नाले भन्ने हुन्छ है। मैले अगाडि भने राङ इराङ भन्दा अलिक फरक हुन्छ यो, जसमा चाहिँ तपाईँले बुझ नझुक्किनु होला है त। अनि रान इरान भन्यो भने चाहिँ भन्नाले भन्छ भने नाउन प्लस इरा हाम्रो त रागो अथवा इरागो भनेर भन्ने चाहिँ भनेर भन्नु यो चाहिँ अप्रत्यक्ष कथन भयो। र मानखुम भन्यो भने चाहिँ जति, र वे भन्यो भने चाहिँ पछि, र माने भन्यो भने पनि पछि भन्ने हुन्छ है त। यो तिनवटा कुरा सबै भनेको त पछि भन्ने हुन्छ, यो दुईवटा कुरा चाहिँ हाम्रो पछि भन्ने हुन्छ। अनि त्यसै गरी हाम्रो एदागा भन्यो भने चाहिँ मा भन्ने हुन्छ भने हाम्रो नाउन प्लस अनि उलरुल थुङ्गेछ भन्यो भने को मार्फत अथवा को मध्येमा हुन्छ अथवा को मध्येमा अथवा को मार्फत भन्ने हुन्छ, को मध्येमा भन्ने बुझ्नु पर्यो। अनि नाउन प्लस रास इरास खुरन्जी भएकोले यस्तो भएको हो कि अथवा भएकोले यस्तो भएको हो भन्छ भन्ने कुरा भयो। रास इरास खुरन्जी भन्यो भने चाहिँ त भएकोले हो कि भन्ने हुन्छ। र रो उरो इन हेस भन्यो भने चाहिँ अथवा इन हेस अथवा इन हे भन्यो भने चाहिँ ले गर्दा को कारणले, एकदम इम्पोर्टेन्ट छ। रो उरो इन हे अथवा इन हेस भने को कारणले अथवा ले गर्दा भन्ने हुन्छ भने कारण जनाउँछ यसले। यतारा अथवा यतारा छ भन्यो भने चाहिँ को अनुसार भन्ने हुन्छ है त, अनुसार को अनुसार। अनि नाउन प्लस इन्जी भन्यो भने चाहिँ हो भन्ने हुन्छ है त, यो भनेको हो छ अथवा भनेर भन्ने हुन्छ, भन्ने भनेर पनि हुन्छ। अनि के त त्यसै गरी हामी अरू अगाडि बढ्छौँ। जसमा चाहिँ के छ हाम्रो हारुल उइहेस भनेको त को लागि को निम्ति भइहाल्यो। र थेसिन्ने भन्यो भने चाहिँ सट्टामा, र दोङ आनेसनुन भन्यो भने चाहिँ दोङ आनेस दोङ आनेसनुन भनेको समय अवधिमा चाहिँ भन्ने हुन्छ। यसमा चाहिँ नाउन प्लस पुनमान अनिरा भन्यो भने चाहिँ मात्र नभएर अथवा मात्र होइन कि भन्ने हुन्छ। जसमा चाहिँ फिएस अथवा के त हाम्रो फिए अथवा एफिए अथवा एफिएस भन्यो भने को तुलनामा हुन्छ है त, को तुलनामा भन्छ। त्यसै गरी हामी अगाडि बढ्छौँ। के छ भन्दाखेरि हेरौँ, एकदमै इम्पोर्टेन्ट कुराहरू छ। जसमा चाहिँ नाउन प्लस रादो इरादो भन्यो भने चाहिँ ए पनि भन्ने हुन्छ है त। नाउन प्लस रादो इरादो भने के रहेछ? ए पनि। अनि नाउन प्लस चुङ्गी एयो अथवा चुङ्गी मिदा भन्यो भने चाहिँ इरहेको अवस्था हो भन्ने हुन्छ है त। नाउन प्लस चुङ्गी अथवा चुङ्गेस भन्यो भने चाहिँ मध्येमा। नाउन प्लस सेयो, इस, यो सेयो इसेयो है त, यो सेयो इसेयो भन्ने बुझ्नु होला। नाउन प्लस सेयो इसेयो भन्यो भने चाहिँ के त होइसिन्छ भन्ने हुन्छ है त, एकदम रेस्पेक्टेड फर्म भयो। नाउन प्लस इरागो है त, सरी नाउन प्लस इगो भन्यो भने चाहिँ र अथवा यसको चाहिँ हाम्रो भिएसटीमा गो भन्ने हुन्छ। नाउन प्लस इरा इगो भन्यो भने र अथवा भएर अनि पनि भन्छ। र त्यसै गरी नाउन प्लस रो उरो भन्यो भने माबाट अथवा मालेतिरद्वारा भन्ने हुन्छ। यो चाहिँ डिरेक्सनमा लाग्ने कुरा भयो। अनि हाम्रो के त कुनै पनि केही उपकरणद्वारा केही काम गरिन्छ भन्ने लाग्ने कुरा भयो। अनि यसमा चाहिँ छुलवाल हादा भन्ने हुन्छ, पुग्ने त हाम्रो प्रस्थान गर्ने कुरा हुन्छ। र यसमा चाहिँ हाम्रो कुनै पनि सवारी साधनद्वारा एक ठाउँबाट अर्को ठाउँमा जानुपर्ने भयो भने चाहिँ हामीले रु रो प्रयोग गर्नुपर्ने हुन्छ, मजाले बुझ्नुहुन्छ है त। अनि नाउन प्लस तेमुने भनेर भन्छ, को कारणले है त। भिएसटीमा गीतेमुने थियो भने यसमा नाउनमा तेमुने भन्ने छ। अनि नाउनमा देरो भन्यो भने चाहिँ अनुसार भन्ने हुन्छ भने नाउनमा थकपुने भन्यो भने चाहिँ ले गर्दा को कारणले है। अनि चाहिँ हाम्रो इजियो भन्नु होला यसलाई चाहिँ नाउन प्लस इजियो भन्यो भने चाहिँ त इजियो भन्यो भने चाहिँ के रहेछ हाम्रो अनि हो है भन्ने हुन्छ, जसमा चाहिँ हो नि छ नि हो कि होइन त भन्न खोजेको है त। यसले पनि नाउन प्लस इगा भन्यो भने ले भन्ने हुन्छ। नाउन प्लस इगा भन्यो भने चाहिँ के त ले भन्ने हुन्छ भने यसको कुरा बुझ्नुपर्ने कुरा हुन्छ यसमा। नाउन प्लस इगा भन्यो भने चाहिँ हाम्रो चिजवस्तु लगत्तै है त, चिजवस्तु लगत्तै याक्स हाम्रो के त एडजेक्टिभ भाव भन्ने हुन्छ। चिजवस्तु प्लस हाम्रो के त एडजेक्टिभ भाव है, एडजेक्टिभ भाव लेख्नु होला अथवा क्वालिटी भाव क्यु भी भन्ने लेख्नु होला है त। क्वालिटी भाव अथवा विशेषण भन्ने हुन्छ। चिजवस्तु आउनु पर्यो अनि यता हाम्रो क्वालिटी भाव आउनु पर्यो भने चाहिँ हामीले के प्रयोग गर्नु पर्यो, इगा भन्ने प्रयोग गर्नुपर्ने हुन्छ। कुनै पनि ध्रुवसत्य कुराहरूमा यस प्रयोग गरिन्छ भन्ने बुझ्नु होला। अनि कुनै पनि कुराको अस्तित्व हुने कुरामा पनि प्रयोग गरिन्छ है त। यसरी बुझ्नु होला, मजाले बुझ्नुहुन्छ। र हाम्रो नाउन प्लस ए भन्यो भने चाहिँ के त हाम्रो चाहिँ नाउन प्लस उही भन्यो भने चाहिँ को है त। यसको उच्चारण चाहिँ हाम्रो नाउनको पछाडि आउँछ भने के भन्नु पर्यो, ए भन्नु पर्यो, र बिचमा आउँछ भने उही भन्ने हुन्छ। नाउन प्लस दुल भन्यो भने चाहिँ हरू भइहाल्यो है त। नाउन प्लस दुल भन्यो भने चाहिँ के त हरू भन्ने हुन्छ। यति नै छ हाम्रो नाउनको कुराहरू, यति नै छ। कति बुझ्नुभयो तपाईँले? मैले यसको भिएसटी कुराहरू ल्याइसकेको छु, तपाईँलाई चाहिँ नाउनको कुरा चाहिँ मैले आज ल्याएँ र ठिक छ, यति नै छ हाम्रो। यसमा चाहिँ अरू विस्तृत कुराहरू पनि अरूले ल्याउने नै छु। र मैले तपाईँलाई के भन्न चाहेँ भन्दाखेरि तपाईँले चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला है त। मजाले यस्तै भिडियो चाहिँ मैले ल्याउने नै छु, इम्पोर्टेन्ट कुराहरू ल्याउने छु, ग्रामरको फिगरहरू पनि ल्याउने छु है त, मिनिङहरू पनि ल्याइरहेको छु, भिडियोहरू हेर्नु होला। र तपाईँले चाहिँ के त माग गर्नु होला है त, म चाहिँ अनि तपाईँले चाहिँ सल्भ गर्ने नै छु है त। यति नै गरौँ आज चाहिँ, कुराहरू यति नै छ ल।
ला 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 ला।